म सम्पूर्णमा हार्दिक अभिवादन, नमस्कार। हामी यो माघ 16 गते अमर शहीदहरूप्रति सम्झना स्वरूप शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न सहिद दिवस मनाउने सन्दर्भमा आज सर्वदलीय सर्वपक्षीय बैठकको आह्वान गऱ्यौँ। यो बैठकले माघ 16 गते सहिद दिवस मनाउनका लागि 3 दिनसम्म सहिद दिवस मनाउँ, भव्यताका साथ मनाउनका लागि 14, 15, 16 गते 3 दिन हामी सहिद दिवस मनाउने निर्णय गऱ्यौँ। 14 गते हामी आफ्नो कार्यालय, सङ्घ संस्थाको सार्वजनिक सबै ठाउँहरूमा सरसफाइ, विशेष सरसफाइ अभियानहरू सञ्चालन गर्ने, राष्ट्रिय झन्डा फहराउने अनि साँझ दीपावली मनाउने कार्यक्रम रहनेछ। 15 गतेको दिनमा विभिन्न विद्यालयहरूमा विद्यालयले आफ्नो अनुकूल शहीदहरूलाई सम्झना गर्दै शहीदहरूका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्ने र 16 गते बिहान विद्यालयहरूमा प्राय जसो बिदा गरिने जुन परम्परा छ त्यो परम्परालाई स्थगित गर्दै बिहान विद्यालयमा शहीदहरूप्रति श्रद्धाञ्जली स्वरूप अन्य केही थप कार्यक्रमहरू गर्नका लागि हामीले आह्वान गरेका छौँ। त्यसले नयाँ विद्यार्थीहरूले शहीदहरूका बारेमा जानकारी प्राप्त गर्ने र सम्मान गर्ने अवसर प्राप्त गर्नेछन्। हामी कञ्चनपुर जिल्लामा र सबै पालिकाहरूलाई पनि यसरी सहिद दिवसहरू विविध कार्यक्रम गरी मनाउनका लागि पत्राचार गरिसकेका छौँ। 16 गते यो भीमदत्त नगरपालिका वार्ड नम्बर 4 स्थित जिल्ला समन्वय समितिमा हामी जम्मा भएर बजार परिक्रमाका साथमा दशरथचन्दको शहीद अमर शहीद दशरथचन्दको शालिगमा माल्यार्पण गरी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेर कार्यक्रमहरू समापन गर्नेछौँ। त्यहाँ यो सामुदायिक प्रहरी सेवा केन्द्रद्वारा रक्तदान कार्यक्रमको आयोजना गरिन्छ। एनएनएसडब्ल्युएको प्रायोजनमा चियापान कार्यक्रमको र त्यस्तै स्विट नेपालको प्रायोजनमा त्यहाँ आवश्यक पानीको आदि इत्यादिको व्यवस्था गरिएको छ। प्याप्सनले पनि आफ्ना कार्यक्रमहरू राख्नेछ। साँझ स्विट नेपालको आयोजनामा दशरथचन्दको शालिगमा फेरि पुनः यो दीप प्रज्वलन कार्यक्रम रहेको छ र यसरी आज हामीले प्राइमेरी रूपमा एउटा कार्यक्रमहरू गर्ने निर्णय गरेको छ। यसमा अन्य पनि मित्रहरू, अन्य पनि सङ्घ संस्थाहरूले आफ्नो बैठकद्वारा आफ्नो पहिचान समेत खुल्ने गरी केही कार्यक्रमहरू राख्न चाहनुहुन्छ भने हामी त्यो कार्यक्रम पनि समावेश गर्नेछौँ। भीमदत्त नगरपालिकाले नगर सफाइदेखि नगरको चोक चोकमा राष्ट्रिय झन्डाद्वारा नगरलाई सुशोभित गर्ने कामहरू गर्नेछ र यसरी भव्यताका साथमा सादगीपूर्ण तरिकाले शहीदहरूको सम्झना गर्दै यसपालिको सहिद दिवस मनाउनका लागि म सम्पूर्ण नगरवासीहरूमा, सम्पूर्ण जिल्लावासीहरूमा हार्दिक आग्रह गर्दछु र यो कार्यक्रम गरेर आज हाम्रो यो बैठक समाप्त भएको छ। धन्यवाद। अब यसमा पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो यो कार्यक्रमलाई समाचारका माध्यमले सम्प्रेषण गरिदिएर आम जनमानसमा पुर्याउने जिम्मा उहाँहरूको त्यो अभिभारा जो छ त्यो महत्त्वपूर्ण अभिभारा हो। त्यस कारण म सबै पत्रकार मित्रहरूलाई पनि यसका लागि आग्रह गर्दछु। पत्रकार मित्रहरूले पनि केही कार्यक्रमहरू पत्रकार महासङ्घ मार्फतले गर्न सक्ने कार्यक्रमहरू छ भने त्यसको पनि हामी स्वागत गर्दछौँ। सामाजिक विकास कार्यालय लगायतका सरकारी कार्यालयहरूका मा पनि हामी बसेर उहाँहरूले यो कार्यक्रमलाई कसरी प्रभावकारी ढङ्गले बनाउन सकिन्छ, उहाँहरूको वार्षिक बजेटमा उल्लेख भएको कुराहरूलाई यसमा जोड्न सकिन्छ भने त्यसका बारेमा पनि हाम्रो छलफल भइरहेको छ। धन्यवाद। ल, शिक्षाबाट आए। हाम्रो यो अरू केही छ कार्यक्रमहरू?
यसमा यो प्याप्सनले चाहिँ के कार्यक्रम गर्यो भने त्यसमा पहिलो, दोस्रो, तेस्रो हामी।